निजामती सेवाभित्र एउटा एक खालको ल्याटरल इन्ट्री पनि खोलियोस्, बाहिरबाट अनुभव बोकेको मानिसहरू पनि आउन्, जसले गर्दाखेरि निजामती सेवाको तल ल्याडर चढ्दै गएको पनि एउटा छ। ल्याडर चढ्दै गएकोलाई पनि हामीले तहगत बढुवा पनि गर्छौँ, नियमित फाइल बढुवा पनि गर्छौँ, त्यहाँभित्रको प्रतिस्पर्धाको लागि पनि खुला राख्छौँ कम्पिटेन्ट बनाउने कुराको सन्दर्भमा, र ल्याटरल इन्ट्रीलाई पनि ठाउँ खोल्छौँ। अनि बल्ल निजामती सेवाभित्रको हामीले एउटा त्यो फ्रेसनेस रहन्छ भन्ने हिसाबले यो सोचाइ हो भन्ने लाग्छ मलाई, प्रारम्भिक सोचाइ। तर यसले झन् झन् लिमिट गर्दै गयो। त्यसैले मेरो प्रस्ताव चाहिँ यो खुला प्रतियोगिता गर्ने जुन यहाँनिर जुन छ यसलाई अलिकति चाहिँ खुला प्रतियोगिताद्वारा 10, अन्तर्वार्ताद्वारा 20, आन्तरिक प्रतियोगिताद्वारा 20 र बढुवाद्वारा 50 भनेपछि खुला प्रतियोगिता भनेर भनेको चाहिँ सेवाभित्र पनि प्रतिस्पर्धा गर्न नपाउने, खुला चाहिँ खुला मात्रै हो, जो बाहिरबाट आउन पाउने हो। त्यसलाई मैले अर्कोमा गएर आधा आधा भनेको छु कि 60% चाहिँ त्यहाँभित्र पनि 40% चाहिँ फ्रेस ग्रेजुएटहरू आउन पाओस्, तर 60% चाहिँ त्यहाँभित्र को भन्दा चाहिँ जस्तो निजामतीभन्दा बाहिरको गैर निजामती सेवामा बसेको, निजी क्षेत्रमा, गैर सरकारी क्षेत्रमा, विभिन्न क्षेत्रमा बसेका मानिसहरू चाहिँ को 60% चाहिँ उनीहरूको बिचको प्रतिस्पर्धा भएर आउनु, 10%लाई 100% मान्ने गर्दाखेरि 40 चाहिँ फेरि फ्रेसहरू आउनु। नभए फेरि के हुन्छ त्यहाँभित्र पनि फेरि भने फ्रेसहरू मात्र आउँदै गर्दा पनि जुन यसभित्रको त्यो डाइभर्सिटी आओस् भनेर भनेको त्यसलाई लिमिट नगरौँ भन्ने हिसाबले चाहिँ मैले यहाँभित्र यसलाई प्रस्ताव गरेको छु 10 भित्र। र यसो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा उपदफा 4 पछिको त्यहाँ उपदफा थपेर मिलाउनु पर्ने हुन्छ यो सन्दर्भ मिलाउँदै गर्दा। र ल्याटरल इन्ट्रीको सन्दर्भमा चाहिँ यो गरेर जाँदै गर्दाखेरि फेरि अब निजामती सेवाभित्रको त्यसको पवित्रताको कुरा पनि छ।